सिमसिम पानी। ल दर्शक सबैजनालाई नमस्कार है। चैत लागिसकेको अवस्था छ, तर हिजो र आज चाहिँ एकदमै ठुलो आँधी हुरी अनि पानी गर्जन चट्याङ भनेर चाहिँ न्युजहरू आइरहेको थियो। काठमाडौँतिर त बबाल पानी परेको थियो क्या हो, यतातिर नि हिजोदेखि सिमसिम पानी परेको छ र हिजो दिउँसो चाहिँ बडाङ बुडुङ गडाङ बुडुङ भइरहेको थियो। आज चाहिँ विशेष हाम्रो यो मगरहरूले चाहिँ सधैँ वर्षमा एक फेर गरिराख्ने झाँक्री पूजा गर्ने दिन हो। झाँक्री पूजा गर्न जान लागेको अवस्था छ। सबै गाउँलेहरू निस्किँदैछ। झाँक्री पूजा चाहिँ ऊ पर यो डाँडाहरू देखाएको छ नि, त्यो अलि यतै हो, त्यहाँ अलि उतापट्टि यो केराको बोटले छेकाएको छ। पानी भिज्ने गरेर त परेको छैन, जे होस् अलिअलि सिमसिम सिमसिम पर्या परेको छ। बारी चाहिँ अलिक फुल्ली भरारा पानी परे चाहिँ बारी भिज्थ्यो। मकै सकै रोप्नको लागि किसानहरूलाई अलि राम्रो हुन्थ्यो, तर सिमसिम मात्रै पानी परेको परेको छ। यस्तो अवस्था यस्तो छ है। यता माछापुच्छ्रे हिमालहरू देखिन्थ्यो, बादलले छेकेको छ। यता केशवटार बजार तल, केशवटार बजार छेकिया छ, अलिअलि मात्रै देखाएको छ यहाँ मेरो मोबाइलमा। चट्ट लाएर अब म निस्किन्छु। र यहाँ कुखुराले चाहिँ पूजा गर्ने हो। यहाँ सरदाम छ, कुखुरा छ, यो प्लास्टिकमा सरदाम छ। यसले थुक्क तलतिर भ्ल्याट्टै हग्दैछ माथिबाट, पखाल्नु परिगयो। आमा चाहिँ यो लोकल कुखुराको पैसा दिन जानुभएको छ भरेतिर बजारतिर। लोकल कुखुरा चाहिँ पूजाको लागि किनेर ल्याएको। टोलको मिटिङ सिटिङ के के छ, आमा जानुभएको छ। म चाहिँ जान लागेको पूजामा। ढुङ्गा रातो पेट तातो जाडोमा गर्ने हो अब। यो खुम्चीमा हालौँ। भर्खरै हगेपछि त हग्दैन होला। यसरी बोकौँ। अवस्था यस्तो भयो। कुखुरा छाता ओढेर गइन्छ सरदम बोकेर। ल है, गाउँघरतिरबाट चाहिँ ओम मेना मिजुहरू सबैजना निस्किनु भएको छ। गाउँतिरको अवस्था यस्तो देखाउँछु। ल अहिले चाहिँ ज्वाइँ साहबको घरमा आइपुगेको छु। पुजारी भर्खरै पँधेरोमा नुहाउनु गएको छ अरे। अब हामी मात्रै छिटो गएर अर्थ भएन। ल ज्वाइँले भर्खरै सरदम बनाउँदै यहाँ मामाजी सरदम लिएर आउनु भएको छ। काकाजी।
पहिला जुठो सामु।
हिँडा के अरे हामी हिँडेको। ज्वाइँ साहब दुईजनाको कुखुरा दुई घरको काका। ल ल भेनाजी।
पूजा गर्न जाने होइन?
हेलो भेना।
हेलो।
ए कुखुरा लिएर आएको?
यस।
घर जाने छ कि सिधै जाने हो?
म घर छोरा पठाउँछु कि।
ए ल ल ल छोरालाई पठाउनु। ल ल। ज्वाइँले फोनमा कसलाई थर्काउँदैछ पूजा गर्ने आइज भन्दै। पानी सिमसिम परेको छ कि पानी नपरेको भए कति मजा हुन्थ्यो। ज्वाइँ ऊ त्यहाँ तपाईँको हेलमेट रहेछ। ल मेरो हेलमेट ल्याएर यहाँ राखिदिएछ क्या हो?
नयाँ रहेछ त,
होइन, छ्यामाले छ्यामाकोमा राखेको थियो मेरो उहिल्यैदेखि।
राम्रो रहेछ त है।
माथिको भाइजर चाहिँ खस्छ क्या। ल छोसारी यो खान्छ नि, खाइसकेको रहेछ क्या अरूहरूले है काका?
होइन, अहिले पाकेको छैन।
ए अलि पाकेको छैन? ए अँ छोसारी हुन्छ कति दा हो है।
यो
अँ त नि।
यो खायो भने ढेँडो जस्तो हुन्छ मुख।
अँ त नि।
कालो कालो हुन्छ मुख। त्यो जस्तो यो अहिले फलेछ नि, पाकेको छ नि काफल हो, त्यो काफल र यो उस्तै हो।
उस्तै हो, ल ऊ त्यही हो हामी जाने चाहिँ।
ल सिन यस्तो छ है। पूजा गर्ने चाहिँ यहाँ देखिरहेको छ, अलिअलि म देखाउँछु। यतातिर हो।
तिमीहरूले पूजा गरेको नगरेको मलाई थाहा थिएन क्या।
कसले हामीले गर्छ त सबै।
बाख्रा चराउने बेलामा पानी तिर्खा ल्याएर पानी खान नपाएर यस्तो गयो, अनि यो फुल टिपेर यसको रस हुन्छ नि, गोलियो आउँछ हेर।
यसको पानी खान्थ्यो?
मैले ताने त आउँदै आएन अस्ति।
हो र? तानेको तपाईँले नि?
यस्तो हुन्छ हेर।
ल त्यो ढुङ्गातिर हो है, सब बसिरहेछ नि।
हाम्रो दिदीहरू त आए त्यहाँको
ल उकालो बाटो सुरु गरेको हामीले चाहिँ।
यिनीहरू त आर्मी मान्छे जहाँ पनि हिँड्न सक्छ क्या।
लौरे भन्छ के छ, के छ लौरे भन्छ?
ठिकै छ म।
कति छ छुट्टी? ल ल ठाउँमा आइपुगेको अवस्था, पूजा गर्ने ठाउँमा। दाइ मर्निङ।
मर्निङ हजुर, मर्निङ।
पोथी हो क्या?
पोथी नै हो।
ए यहाँ गर्ने पोथी नै हो?
ए ओ खुम्मे यो कुखुरा समात त।
यता आएको सल्काउँदै रहेछ। ल ज्वाइँले उठाउँदैछ हाम्रो सरदम ज्वाइँ।
धन्यवाद दिदी। यहाँ राखौँ एकैछिन है।
ल ल दिदी कहिले आइपुग्यो मुस्ताङबाट? हेलो कहिले आयो, कहिले आयो?
हाई, अस्ति बेलुका 12:30 बजे
काकाले मामाले पहिरो जाने गराउँछ क्या यार?
नै त काका बुढी जाने सोमरा जाने ल मलाई
मामा पहिरो जाला।
फुल अझ न।
उघालेको उघालै छ त।
पहिला
ए भाउजू धुवा आयो क्या हो?
म कहाँ जाने
सेतो लाएर आएछ त,
पुजारी बा
राति भयो त डर लाग्छ त।
ल
किटकिटी भनेर
ओइ यो then उता मेरो
कसको यो? ल ल यो हाम्रो काकाको
अहिले मेरो कुखुरा हराउने बेला भिडियो गर्न नआइपुगेर कस्तो दिमाग खराब भएको थियो।
यहाँ राखिदियो, यो काकाको है। कसको यो? हाम्रो भेनाको
तिम्रो पुरै डुलेर
रेम्बो सालाहरूको यहाँ राखिदिन्छ है।
कम्ती।
पानी परेर बर्बाद भयो यार।
होइन, मानेको छैन, एक तालमा माने।
How are you my भेना?
म ठिक छ एकदम।
के यार तपाईँ यता कुनामा लुकेर बस्ने यार?
यो त सरदम बनाउनु पर्छ नि।
ए भेनाले अघि यहाँ धनुष बाणहरू बनाउनु भएको रहेछ, गाँ बाँसको टुक्रा यहीँ रहेछ। कसको यो कुखुरा?
मैला भेना र ठुल्नानीको हो क्या हो?
ए ल भेना कति वर्ष हुनुभयो यार?
मैला भेना साइली ठुल्नानी।
जुङ्गा सेतो भएछ यार।
म 60 पुग्नु लाग्यो अब, धेरै होइन,
50 भएको छैन, 60 त 53 54 होला
57 58 पुग्यो।
हो र? ल फर्किने क्रम जारी छ, कोही पूजा गर्दैछ। ल गाउँतिर आइपुगेको अवस्था है।
पानी नपरेर लुगा धुने ठाउँ नपाउने।
ज्वाइँले पट्ट कुखुरा झुन्ड्याएर हिँडिरहेको छ, घर पनि आइपुग्यो ठ्याक्कै। ल ज्वाइँ बाई साहब, ए ज्वाइँ साहब बाई, ए बाई ज्वाइँ, उल्टो भन्दा के, उल्टो भन्दा के, ए ज्वाइँ बाई साहब रे के, ए ज्वाइँ बाई साहब रे के, बाई ज्वाइँ साहब भनेको त। ल ओके ल ल ल केशव टाढा आइपुगेको, कुहिरो बिस्तारै उठ्दै रहेछ है। ल अहिले चाहिँ साँझको 5 बजिसकेको अवस्था छ साथीहरू। दिनभरि पानी पऱ्यो, 3 बजीतिरसम्ममा राम्रै पानी पऱ्यो, त्यस कारणले बेसरी जाडो भएको जस्तो लागिरहेछ। मलाई ज्वरो आउनु लागेको हो कि मलाई बढी जाडो भएको हो कि, टाउको हल्का ह्याङ पनि भइरहेछ, जाडो जाडो पनि भइरहेछ। म तपाईँहरूलाई अहिलेको मौसम देखाउँछु, एकदमै पुरै खुलेको छ, दामी खुलेको छ दिनभरि पानी परेको कारणले। र बिहान पूजा गरेर ल्याएको कुखुराको मासु त आमाले दिउँसो चाटचुट गरेर पकाउनको लागि रेडी बनाइसकेको रहेछ। ल ल यताबाट घरबाट सुरु गरौँ। आमा, आमा, आमा हौ, खाजा खानुभयो? खाजा खानुभयो?
खायो।
ए ल ल, आज त कुखुरा खाने है, कुखुराको मासु खाने क्या, लोकल कुखुरा।
भरे कि भरे।
अँ अँ आज झाँक्री पूजा गरेको कि बेलथुङ्गीतिर? झाँक्री पूजा गरेको हो कि बेलथुङ्गीमा?
ए आज के?
अँ आज शनिबार हो नि त,
ए
चैतको पहिलो शनिबार, भोलि मुलुकी पूजा, आज झाँक्री पूजा,
अँ ए पूजै पूजा।
पूजै पूजा, मासु खा खाइ है।
अन्त।
आमाले छाता मिलाउँदै हुनुहुन्छ। ल यताबाट चाहिँ यस्तो दामी खुला छ, आमामामा। त्यहाँ बादलले छेकेको छ, नत्र माछापुच्छ्रे अन्नपूर्ण सब देखिन्थ्यो। चट्ट घाम अस्ताउने अस्ताउने लागेको अवस्थामा रामकोट गाउँ बादलले छेक्यो होला। ओहो यार, यस्तो राम्रो मौसम खुलेको बेलामा चट्ट एक सट ड्रोन उडाउनु पर्छ क्या है। ल साथीहरू, केशवटार बजारबाट त्यो झाँक्री पूजा गरेको भिर पखेरातिर लान्छु ड्रोनबाट सरर हेर्दै रहनु होला है त। सुरुमा चाहिँ केशवटार बजार हो यो चाहिँ। ल झाँक्री थानतिरसम्म लानेछु केशवटार पार गराउँदै। यो केशवटार बजार देखिरहेको दर्शकवृन्द, टक्क हामी सरर जोगीमढी पार्कतिर लाँदैछु म। यतापट्टि स्कुल देखिरहेको छौँ, त्यसपछि होमस्टेको घरहरू, टक्कै जोगीमढी पार्क। यहाँ चाहिँ मगर जोगी बाजेको मूर्ति छ। अब सरर अर्को पारिपट्टिको डाँडामा लान्छु, झाँक्री थान भएको डाँडामा। ल हेर्दै रहनु होला। ओ डाँडाको पखेरातिर सरर लान्छु है। हे रे पखेरातिर झाँक्री पूजा गरेको बिहान दर्शकवृन्द है, यतैतिर हो है, यतैतिर। टुङ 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 ढिस ढाङ ढिस। ल अब लोकल कुखुराको मासु पकाउनलाई कराई बसालिसकेको अवस्था छ भने यतापट्टि आमाले प्याज काट्दै हुनुहुन्छ टोकरीमा। आज म बनाउँछु चट्ट। यो पन्यु चाहिँ चिटिक्क धोको चोखो पारेको, किनभने हिजो बुङ्गुरको मासु खाएको थियौँ। यो झाँक्री पूजा गरेको कुखुराको मासुसँग चाहिँ बुङ्गुरको मासु लसपस गर्नुहुन्न अरे। आमाले नकाटेर नङले च्यारत च्यारत पार्दै पो हुनुहुन्छ त।
कुटेर
अलि हाल्नु न, हँसेल काट्नु न।
भयो नकाट्नु। त्यसो गरेको त ऊ हुन्छ, यसो गऱ्यो भने केही पनि हुन्न।
ल ल आमाले त
ए
त्यो छुट्टै राख्ने भोलि पर्सिको लागि भनेर आमाले नकाटिकन राख्नु भएको छ। ल आइडिया आमाको।
केही पनि हुन्न नि त त्यसो गऱ्यो भने। लसुन मात्र के है, अदुवा मात्र के है?
अदुवा नलम्बो। ल आमाले आन्द्रा छुट्याउँदै हुनुहुन्छ। आन्द्रा नि बनाउनु भएको रहेछ। फेरि आन्द्रा नि त्यो नर्मल अरू जस्तै पकायो भने फेरि अलि मिठो हुन्न गनाउँछ होला कि। आन्द्रा कलेजो पछिलाई राखौँ एक दिन छुट्टै खानालाई है। आन्द्रा कलेजोहरू छुट्टै राखिदिउँ हो त्यति।
कहिले खाने हो?
झोल बनाएर खाने, झोल बनाएर खाने मिठो हुन्छ।
यति जाबरो उसो भए अलिकति मासु पनि राख्ने उसो भए।
हड्डीको खुट्टा राख्नु, खुट्टा घाँटीहरू राख्नु, ऊ अर्को पनि खुट्टा। ल आमाले हाल्नु हाल्नु हाल्नु।
फेरि आमालाई मासु त चाहियो नि फेरि।
झोल भयो, झोल भयो हुन्छ के, मासुको झोल भयो भने।
दिफिट त तेलपत्ती।
ल चेक गरौँ है यहाँ। ल भयो, ल ठिक छ।
ल है।
मासु पनि हालिदिउँ चट्ट, लोकल कुखुराको मासु गयो झ्याम्मै।
आमा, यसको ढकनी खोइ आमा, ल्याइदिनु त। ल, ढक्कनीको कराई चाहिँ यहाँ छ है, ढक्कनीको कराई चाहिँ यहाँ छ है, ढक्कनीको कराई चाहिँ यहाँ छ है। फागुनमा घुम्न जाने भन्दा भन्दै फागुन पनि विवाह खिचेर एडिट गरेर राख्दा राख्दा सकियो। अब चैतमा घुमौँ भनेको दिनदिनै साँझतिर दिउँसोतिर बडाङ गुडुङ चटङ चटङ लाग्ने, पानी पर्ने, आँधीहुरी चल्ने भइरहेछ। नत्र त घुम्न जाने हुन्थ्यो। बाटो पनि अब चिप्लो चिप्लो खराब हुन्छ है। ओ त्यहाँबाट हिमाल बिस्तारै खुलेको छ हेर्नु है। रामकोटको माथि चाहिँ कुहिरो छ, हिमालमा रातो खुलेको छ है। ए लु है मानुङ कोटैमा। आमा, अल्छी लाग्छ, झ्याउ लाग्छ?
छता छोका कोटा।
यति दुईटा गोलभेडा हाल्नु पर्यो, धेरै नहालौँ लोकल गोलभेडामा, के अरे लोकल के अरे मासुमा। कस्तो क्लियर दामी हरियो उज्यालो देखेको।
यिनीहरू ल्याइ।
तेल धेरै हालेको क्या हो। फेरि यो अमला हो, धेरै दिन अगाडि नै कहीँ दिदीले दिनुभएको थियो, थुप्रै दिनुभएको थियो। खाँदा खाँदा यो चाहिँ सुक्न लागेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ रेखा चाहिँ कमेन्ट गर्नु होला सबैजनालाई। मसला हाल्न लागेको अवस्था छ। बेसार खाम मजाले, मसला पनि खाम मजाले। तेल चाहिँ साँच्चीकै धेरै भएर रहेछ यार, यति धेरै यसरी निस्केको तेल धेरै हाल्यो कि जस्तो त लाग्थ्यो। ए लोकल कुखुरा खाने भनेको यस्तै काङ्ग्राङ किङ्ग्रिङ हुन्छ कि, मासु हुन्न। अब गोलभेडा पनि हालौँ है, हालौँ। अब धनियाँ टिप्न जान लागेको अवस्था, वन धनियाँ यही हो टिप्ने, अलि सासानो छ। यहाँ छ, त्यसपछि यहाँ छ। यति भयो। अरू यहाँ छ, यिनीहरू सबै वन धनियाँ। आमाले खाना बसाउनु लाग्नु भएको छ।
तपाईँको चार्ज मसाले अलिकति गएको नै के त्यसलाई
सारीले यहीँ पकाए हुन्छ अलिकति, भोलि फुर्सदमा पकाएर बस्नु है। 2-3 ग्लास भए पुग्छ।
अर्की लाने के नानी माडा हाले कोइला लाने के उसलाई खानुलाई।
ल ल ल दामी। अब पानी हालिदिउँ खाने। मासु पाक्ने लागेको अवस्था छ, साँझ साँझ झमक्क हुन लागेको अवस्था छ। आगो लिएर आउनुभयो कोइला चुलोमा खाना बसाल्नको लागि। धनियाँ हालेपछि पाक्छ।
पाक्यो भने त त्यो कालिलो मासु टाउन सक्छ क्या, टाउन खानालाई हुन्छ होला।
धनियाँ हाल्यो, धनियाँ।
राम काटु
ल आमाले कोइला चुलो खाना खान लागेको अवस्था छ। आमाले कुकुरलाई अलि राख्नु, कुकुरलाई
कुटी
लास्टमा। ल आमाले खाना पसन्द लाग्नु भएको छ भने यहाँ।
अग्नि देवतालाई भात दिएको।
ए अग्नि देवतालाई भात दिएको। एहे ल है लोकल यस्तो भएको छ। जय हो भन्ने छ आमालाई चाहिँ।
ल बस टाइम चाहिँ क्या जल्किदिउँ।
ल बासी भात माथि, यो चाहिँ यहाँ ठुलो आमालाई चाहिँ बासी भात दिइन्न।
चे ठोरो फिन्च्यो उता बसी मध्येमा।
ए आमालाई मासु मासु
च्याटमा या के माउले अतै बरल बरल कोङो ठाला
थाहै पाएन मैले त। उयो पनि हो क्या,
आडाङले।
यो लोकल त खास खाने त होइन क्या, बुढी बुढीहरूले त।
ल
भात पुग्दैन क्या आमा?
किन्न पुग्ने हो यी ल्याइदिई
ए ए छ रहेछ अझै। ल हाल्नु। ए यहाँ अलिअलि त देखाएको रहेछ म।
पोरै पोरै आडा मोल चाहिँ मात्र लेखेको
झ्याम झ्याम हामीलाई हाल्नु हो।
हाल्यो। अब मेरोबाट हाल्ने हो।
अब यहाँबाट यसरी छानेर आमातिर सारिन्छ। यो चाहिँ अहिले सघाउनुपर्छ हामीले, यो लसपस नगर्ने भनेर।
भोलि भोलि डेले ओल्ले होला नि। ए इलाची लेस, इलाची लेस।
अलिकति राख्नु, थोरै थोरै राख्नु, अहिले चाहियो भने भनेर।
ल यो मिगाटी नाला टाढा कि ngala नुवा काट मिगाटी कामे के इला
खै अब ठुलो आमालाई यसरी च्यातेर दिनुपर्छ।
इला र हाडा लेस क्या हो त नि च्यातेर दिनु हो क्या हाल्ने भन्दा हामी खान्छ नि, म खान्छ नि हड्डी
हाडा परेछ। मासु जस्तो देखेको त अलिकति हड्डी मिसाएर रहेछ। हुन त छानेर खानुहुन्छ आमाले नि।
होइन। या कि माले हड्डी चाहिँ यी इला लेस मिस्या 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 लेस इला यी। ल छाना मैले चाहिँ छाना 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 नाला मिगाटी डुबमाटो बाबु
ल खै ए झोललाई खानु हुन्छ।
ए इला इला लेस इला लेस।
ल आमालाई गोलडाको अचार छ, त्यो लसफस हुन्छ भनेर केही नखाने। ल आमा हात धुनु, पहिला हात धुनुभयो?
धोयो।
ए धोयो। ल यो कुखुराको मासु, लोकल कुखुराको मासु है, लोकल कुखुराको मासु कि झाँक्री पूजा गरेको?
ए ल
कुन झाँक्री हो हाम्रो यता पूजा गर्ने? रिठे झाँक्री हो क्या हो?
होला।
ए हो, खानु खानु, किन राखेको? ल आमाले मुख मिठ्याएको। आमा ल ल खानु खानु, सबै मासु मात्रै है यो चाहिँ है।
ल उसो भए खान्छु म त।
मिठो भएको छ आमा? मिठो भएको छ? लोकल लोकल
लोकलको मासु त बढी मिठो हुन्छ नि।
अँ के रे?
बढी मिठो हुन्छ।
बढी मिठो हुन्छ। झ्याम झ्याम सबै मुसेर खानु है। ल ल ल ल, झोल सबै मुनि मुनि गयो, ठिक्क हुन्छ। ल मासु पनि खानु न। ल खानु है, म नि खान जान्छु है। ल आमाले खाना सुरु गर्नुभयो। ल खानु खानु।
चिसो भयो। बडा हुन्छ चिसो भयो।
ए चिसोसँग मिसाएर खाएको तातो भात मिठो भएको छ मैले बनाएको तरकारी।
मिक मसला मखा अरे अरे मखा तर जब जब।
ल म पनि बाहिर गएर खान्छु, झ्याम्मै बस्छु। आमा उता म यता, यता बासी भात थियो यार। आमा खायो है म पनि है। ल है साथी हो, दन्कायो यी लोकल कुखुराको झोलसँग। साह्रै मिठो भएछ। के अरे आमा?
बन्द पूजा खायो।
अँ मिठो भयो, मिठो भयो।
अँ।
लोकल कुखुरा खायो भने चाहिँ यही हो क्या, मासु चाहिँ टन्न देख्छ, खाने खालको केही छैन यार, सब हड्डी खोर पात्र पुत्रै हड्डी मिसिएको। लोकल भए यहाँ 2.5 किलो मासु आइन्थ्यो, यहाँ 1 किलो पनि छैन होला। ल दर्शकबिन, खानासाना खाइएर आमाहरू सुतिसक्नुभयो, म पनि सुत्नै लागेको। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभरात्रि, शुभ दिन, गुड नाइट, बाई बाई।